कविताको शीर्षक छ भोकबहादुर। यस कविताका रचनाकार हुनुहुन्छ गुरु हरिप्रपन्ना शर्मा। कविता अब यसरी सुरु हुन्छ। शिक्षा छैन न बास नै छ घरमा, के भो तलाई भनी सोध्ने मानिस छैन, आखिर परे फाल्ने मलामी पनि। नाङ्गो आङ सधैँ कुठार हँसिया बोकेर कहिले बन कहिले खेत गरी उहिर्छ अरूकै सस्तो लुरे जीवन। मान्छे छैन औषधि छ त नयो हुँदा बिरामी कतै छैनन् डाक्टर वैद्य केही फुकिदिने नाडी समाई अझै। सित्तैमा उपचार नै गरिदिउँ भन्दैन कोही कतै, पैसाले कसरी लग्यो मनुजता मान्छे बेकममा सधैँ। दामै छैन न नाम नै छ जनले काले र डल्ले भनी गर्छन् नाम पुकार त्यही समयमा जाने गरेको छ नि। दिन्छन् जे जसरी उसलाई नरले खाएर कामै गरी अर्काको भरमा कडा नजरमा फ्याँकेछ रे जिन्दगी। गाला कन्दरमा ललाट भरमा गाँठा परेका ठुला आँखा छन् अझ भित्र भित्र उसका ठेला मुठीमा ठुला। अर्काको घरको निबेक गर्दै ल्याएर आई घर प्यारीका शिशुका मुहार रसिला पारिदिन्छ उसले। तर आउन्नन् उसका कुनै दिन बिदा, आउन्न चाँडै पनि, आउन्नन् उसलाई पर्वहरूमा विश्रामका छिन पनि। झन्डा छन् अनगिन्ती छन् दलहरू छन् वाद धेरै, तर पत्तै छैन सबै समान बिचरो घोटिन्छ बारीतिर। झन्डाले दलका ठुलो समूहमा निस्कन्छ मान्छे पथ, त्यो बेला उसले विचित्र मनले झन्डा र आफ्नो कथा। सोच्दै जोद्दछ अर्धनग्न तनले राखेर जुत्ता उता, जाति छैन न धर्म नै छ उसको खै राष्ट्र राष्ट्रियता। जाति छैन न धर्म नै छ उसको खै राष्ट्र राष्ट्रियता। हस्, धन्यवाद। कविताको शीर्षक छ के लेख्नु मैले पर्यो। यस कविताका रचनाकार गुरु हरिप्रपन्ना शर्मा हुनुहुन्छ। कविता यसरी सुरु हुन्छ। के लेख्नु मैले पर्यो, सातै सागर पार छन् प्रिय चरा, बाबा रामा भनी गर्छन् फोन तथापि हुन्न मनमा सन्तोष शान्ति पनि। यता छन् असहायमा ढुकढुकी बाबा रामा पनि हुन्नन् भेट कदापि ती जनहरू तडपेर मर्छन् अनि।
बाक्सैमा कतिका सडाई सबका संस्कार गर्दै गए, लोग्नेका पसिना र इज्जतले पत्नी बेपत्ता भए। साना सन्तति छन् विलाप गर्दै जिउँदै टुहुरा बने, बाँकी छन् ऋणदा अझै अरिपरि तडपाई तडपिदिने। लाखौँ शक्ति विदेशियो तर पनि रोकेन यो देशले, भोको पेट नजा नजा किन भनोस् तडपिन्छ रे भोकले। नाङ्गो आँगर रोगले पनि रुँदै जाऊ भन्यो दुःखले, छातीभित्र लुकाई दर्द मनका युवा हिँड्यो पिरले। यी पाखा वन खेत यी चहुरै खोला र नालाहरू, बोल्दैनन् जनता बोलुन् सुनिदिने मान्छे नहुँदारू। यस्तो हाल भयो अझै पनि यहाँ यस्तै हुँदै जान्छ रे, सोच्नेले नसोचे दशा अझ कडा बन्ने छ निश्चित रे। सोच्नेले नसोचे दशा अझ कडा बन्ने छ निश्चित रे। हस्, धन्यवाद। आफ्नै बान्धवमा छ झुट दिनहुँ, विश्वास हट्दैछ नि। आफ्नै बान्धव बस्दछन् पथकुरी मारेर खाऊ भनी। आफ्नै मानवबाट दैनिक जहाँ नारी छ दुखी तर छैनन् दैव जहाँ सहाय, कसरी फर्केर आऊ घर। चेलीको गुरुले र बाबुहरूले लिन्छन् जहाँ इज्जत, बहिनीको भनिने ती दाजुहरूले लिन्छन् सधैँ हुर्मत। लुट्नेले बहुतै लुटे अब कतै बाँकी कहाँ के छ र, नेपाली शिर नै झुक्यो इज्जतमा फर्केर आऊ घर। बाढी पीडित छन् कतै अझ उही भूकम्पका मारमा, उस्तै छन् जनता अझै घर घरै भोका र नङ्गा त्यहाँ। छन् पाखा अनगिन्ती छन् नदीहरू खोला र झरना, तर आँसुका रहमा छ देश कसरी फर्केर आऊ घर। खेती योग्य जमिन छैन जति नै खेती गरे तापनि, सुत्केरी महिला र रुग्ण जनले पाउन्न भातै पनि। साउ छन् नजिकै छ तिर्न बहुतै लाग्या छ धेरै पिरा, नेपाली जनहुँ म खाली दुखली फर्केर आऊ घर। भाषा भेष र भूष संस्कृति सबै संस्कार मेट्छन् जहाँ, आफ्नो प्रहार हुन्छन् जहाँ, भ्रष्टाचार जता जतै छ दिनहुँ कालो बजारी तर रोक्दैनन् जनमा अशान्ति रहँदा फर्केर आऊ घर। एउटा मानुस भोकले तिरमिरी देख्दैछ चारैतिर, अर्को मानुस कुम्भ झैँ बनी जहाँ हिँड्छन् भने आखिर। हुन्नन् मानवता दया र ममता आउँछ भस्मासुर, मान्छेको अनुहार नै निलिदिने फर्केर आऊ घर। मान्छेको अनुहार नै निलिदिने फर्केर आऊ घर। कविताको शीर्षक छ कुकर्मका भावना। भोका छन् घरका जहान परका छन् इष्टमित्रै भने, आफै मात्र थुपार्दछन् यदि भने मान्छे कहाँको बने। नाङ्गै छन् दुनियाँ तथापि मनमा आउन्न माया भने, माया सुन्ने भयो दया विलय भो मान्छेको मान्छे बने। एउटा लोड्दछ लुटको पनि कतै सीमा नराखिकन, अर्को हेर्दछ खाली दिन मुखले केही नबोलिकन। कति डाक्टर छन् तथापि नरको अकाल मृत्यु किन, ब्रह्माले किन गरिदिए मनुजमा कुकर्मका सिर्जना। ब्रह्माले किन गरिदिए मनुजमा कुकर्मका सिर्जना। कविताको शीर्षक छ लङ्खुको महिमा। लङ्खुको थलमा सुरम्य जलको धारा अहो आदिमा, आमा बा सब बहिनी बन्धुहरूको आधार सम्झन्छु म। आधा रातमा उठेर जनले गाग्री लिएरै त्यहाँ जाँदा भूतहरू विभिन्न रूपमा हिँडिरहन्थे त्यहाँ। मेरा छन् घरका जहान परका छन् इष्टमित्रै पनि, मेरा छन् अति नै प्यार गर्ने बहिनी र भाइ पनि। मेरा छन् घर गोठ दौलत सबै, के छैन मेरो यहाँ। लङ्कुको कसरी बयान म गरौँ, शब्दै अपुग्छन् यहाँ। अग्लो उत्तरमा खुली हिमचुली देखिन्छ है सुन्दर, लङ्कुकै नजिकै भएर बहने नारायणीको जल। लङ्कुकै तनमा पवित्र मन छ, शिक्षा र स्वास्थ्यलाई बाटा छन् अझ छन् पवित्र गर्ने प्यारा यी देवालय। गुन्जन्छन् श्रुतिका रिच बटुकका तीखा मिठा सुरमा, गुन्जिन्छन् श्रुतिका पुराणहरूका गाथा कथा तालमा। चम्किन्छन् तीजका र त्यारहरूका बहिनी र भाइ यहाँ। लङ्कु यो जतिको मनोहर ठुलो ए आज होला कहाँ। घन्किन्छन् कविका सुरम्य कविता, रल्लिन्छ श्रोता अनि गाइन्छन् हरिका सुरम्य सुकथा, पग्लिन्छ पत्थर पनि। रोदीका प्रिय गानमा मगन भई नाच्छन् परीले जहाँ, तोलङको जतिको मनोहर ठुलो ए आज होला कहाँ। तोलङको जतिको मनोहर ठुलो ए आज होला कहाँ। नमस्कार, म दिपा धौराली। आज म कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित निकै चर्चित कविता काल महिमाको वाचन लिएर उपस्थित भएको छु। आज यहाँभन्दा अगाडि पनि मैले वाचन गरेका कविताहरू कुकर्मका भावना, कसरी फर्केर आउँ घर, लङ्कुको महिमालाई हजुरहरूले एकदमै धेरै मन पराइदिनु भयो। यो तिनवटै कविता चाहिँ मेरो गुरु हरिप्रपन्न शर्माद्वारा रचित कविता हो र त्यसै गरी आज पनि कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित कविता कालजयी कविता काल महिमालाई वाचन गरेर सुनाउन गइरहेकी छु। कविता अब यसरी सुरु हुन्छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छन्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिपो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। लाखौँ औषध अस्त्र शास्त्र महिमा देखेर डर्दैन त्यो, ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थाल्यो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उति उकेल्दछ पनि केही पचाउन्न त्यो, यही चालासित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। यही चालासित कल्प कल्प कहिल्यै